तपाईँले अब नागरिकहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई के चाहिँ स्पष्ट पारिदिनुहोस् भने ऋण लिएका व्यक्तिहरूले ऋण तिर्छन् तपाईँको भाषा अनुसार, तर ऋण लिँदाखेरि जस्तो खालको सम्झौता गरिएको थियो त्यही खालको सम्झौता अनुसार नागरिकबाट ऋण असुली गर्नु पर्यो अथवा नागरिकबाट चाहिँ ब्याङ्कले चाहिँ भनौँ न आफ्नो चाहिँ रकम प्राप्त गर्नु पर्यो भन्ने हो।
तिर्छन् त्यस्तो हो, ब्याङ्कलाई म ब्याङ्क वित्तीय सहकारी संस्था लगायत तपाईँको अन्य संस्थाहरूलाई म मेरो विनम्र अनुरोध, म अझै पनि अनुरोध के गर्न चाहन्छु भनेपछि बैङ्क जनताको बैङ्क हो, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, होइन। जनताले पैसा बहुमूल्य सामानहरू लिएर राख्दाखेरि बैङ्कले सुरक्षित राखिदिने हो कि होइन, त्यो राख्दै बापत उसले सहुलियत लिने हो कि, सहुलियतको नाममा मान्छेलाई ढाड सेक्ने हिसाबले सहुलियत लिनु भएन कि, बेनिफिट रहित होइन कि, बेनिफिट सहितको बैङ्क हो, हामी मान्छौँ। तर जुन हिजो न्यून ब्याज दरमा कायम गरिएको थियो, पछि बढाएर जुन मान्छेलाई ऋण तिर्न नसकी नसकी ऋण तिर्ने अवस्था आयो, तिर्नेले तिरे, तिर्न नसक्ने व्यवसाय ध्वस्त भएका मान्छेहरू के भयो, पलायन हुँदै गए, होइन। तर त्यो बढेको ब्याज चाहिँ बढेको ब्याजलाई समेत उहाँहरूले के गरेका छन् भनेपछि सामामा परिणत गरेर ऋण लगानी गरेका छन्।
तर तपाईँहरूको कारणले ब्याङ्कले अहिले ऋणसम्म लगानी गर्न सकेका छैन अरे क्या?
होइन, त्यो होइन, हाम्रो कारणले गर्दा होइन, त्यो गलत कुरा हो, हाम्रो कारणले गर्दा होइन।
तर आरोप लागिरहेको छ नि, वित्तीय संस्थाले त्यो तपाईँप्रति लगाएको आरोप पनि मिथ्या हो।
तपाईँको इन्कम स्रोत छैन भनेपछि तपाईँ बैङ्कबाट ऋण लिनुहुन्छ?
लिँदैन।
समस्या त्यही हो। बैङ्कको कहाँ छ मार्केट, के व्यवसाय गर्नुहुन्छ ल भन्नुहोस्। यहीँ मेला महोत्सव लागिरहेको छ, त्यहीँभित्र सोध्नुहोस् त,